रास्वपाका वरिष्ठ नेता बालेन शाहले देशको 43औं प्रधानमन्त्रीका रूपमा चैत 13 गते शुक्रबार मध्याह्न ठिक 12:34मा शपथ लिए। सायद हेरेर प्रधानमन्त्री बनेका बालेन त्यसै दिन पूजाआजा गरेर सरकारी निवास बालुवाटार प्रवेश गरेका थिए। विगतमा प्रधानमन्त्रीहरूले चरणबद्ध रूपमा मन्त्रीहरू चयन गर्थे भने मन्त्रीमण्डलको आकार पनि ठूलो हुन्थ्यो। तर बालेनले पहिलो दिन अर्थात् आफैले शपथ लिएकै दिन सानो आकारको 15 सदस्यीय मन्त्री परिषद बनाए। यसमा न कुनै उपप्रधानमन्त्री छन् न त राज्य मन्त्री नै। शपथ ग्रहण लगत्तै उनले पहिलो मन्त्री परिषद बैठक बोलाए। विगतमा कुनै एकमात्र निर्णय गर्ने परिपाटीलाई चिर्दै उनले पहिलो बैठकमै 100वटा निर्णय गरे। त्यही बैठकले जेनजी आन्दोलनको छानबिन गर्न गठित कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गर्यो। फलतः तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक सरकार बनेको 24 घण्टा नपुग्दै पक्राउ परे। एमाले अध्यक्ष समेत रहेका ओली पक्राउ परेपछि एमाले र एमालेका जनवर्गीय संगठनहरू सडकमा आएका छन्। उनीहरूले तत्काल ओलीलाई रिहा गर्न माग गर्दै शनिबारदेखि प्रदर्शन गरिरहेका छन्। यस क्रममा प्रहरीसँग झडप समेत भएका छन्।
चोर मुर्दाबाद, सुल्का चोर मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद, अमेरिकी एजेन्ट मुर्दाबाद।
सरकार गठन भएको 48 घण्टा नपुग्दै दुई पटक मन्त्रीपरिषद बैठक बसिसकेको छ। प्रधानमन्त्री शाहले मन्त्री र सचिवहरूलाई निर्देशन दिँदै अब बहानाबाजी नचल्ने स्पष्ट पारेका छन्। राजनीतिक नेतृत्वको गतिसँग हिँड्न उनले सचिवहरूलाई कडा निर्देशन दिए। प्रधानमन्त्री शाहले लोकसेवाको कठिन परीक्षा र अनुभवी कर्मचारीको योग्यतामाथि आफूले शङ्का नगर्ने र उनीहरूलाई सिकाउनु पर्ने अवस्था नरहेको बताए। मन्त्रीहरू पनि शिक्षित र योग्य रहेकाले सबै मिलेर अघि बढ्नुपर्ने उनको भनाइ थियो। सिंहदरबारमा शुक्रबार बसेको पहिलो बैठकमा उनले काम गर्न नसके मन्त्रीहरूले राजीनामा दिनुपर्ने चेतावनी समेत दिएका छन्। जनसेवा र नागरिक सर्वोच्चतालाई आधार मानेर द्रुत गतिमा काम गर्न उनको निर्देशन छ। यसैबीच प्रधानमन्त्री बालेनले सुरक्षा निकायका प्रमुखसँग पनि भेट गरेका छन्। रक्षा मन्त्रालयको जिम्मेवारी आफैले सम्हालेका उनले प्रधान सेनापति अशोकराज सिग्देलसँग पनि भेटवार्ता गरेका छन्। सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी बाचापत्र अनुसार शासकीय सुधारको काम समेत थालेको छ। मन्त्री परिषद बैठकले बाचापत्र अनुसारका शासकीय सुधारका लागि 100 बुँदे कार्यसूची बनाएर तत्कालै कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। उक्त कार्यसूचीमा राज्यका सबै निकायमा सुधारका योजना समेटिएका छन्। 12 शीर्षक अन्तर्गत निर्धारण गरिएका कार्यसूचीमा प्रशासनिक सुधार, पुनर्संरचना र मितव्ययितादेखि सार्वजनिक सेवा प्रवाह, डिजिटल शासन, सुशासन, लगानी, राजस्व सुधार, स्वास्थ्य, शिक्षा, कृषि र सामाजिक सुरक्षा सम्बन्धी विषयहरू छन्। सरकारले 2048 साल यता सार्वजनिक पदमा बसेका नेता तथा उच्च पदस्थको सम्पत्ति छानबिन गर्ने, निजामती सेवामा दलीय ट्रेड युनियन खारेज गर्ने र कक्षा 5 सम्मका विद्यार्थीको आन्तरिक परीक्षा लिने कार्य बन्द गराउने भएको छ। यस्तै 100 दिनभित्र राहदानी पासपोर्ट, नागरिकता र लाइसेन्स घरमै पुर्याउने व्यवस्था पनि सरकारले गर्ने भएको छ। त्यति मात्र होइन, सरकारले अन्य दलका घोषणापत्र र प्रतिबद्धता पत्रहरूलाई एकीकृत गरी राष्ट्रिय प्रतिबद्धता तयार गर्ने र त्यसलाई वार्षिक नीति कार्यक्रम तथा बजेटसँग आबद्ध गर्ने लक्ष्य राखेको छ। बालेन सरकारका 48 घण्टाका गतिविधिले आम नागरिकमा आशा जगाएको छ भने चौतर्फी प्रशंसा समेत पाइरहेको छ। यता पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकको पक्राउको विरोधमा एमाले सडकमा उत्रिएको छ। काङ्ग्रेसको देउवा पक्ष पनि सरकारको विरुद्धमा देखिएको छ। यद्यपि अन्य दलहरूले भने सरकारलाई समर्थन गरेका छन्।
बाद मैले चाहिँ अरू कामको व्यस्तताले गर्दा त्यो 100 बुँदा हेर्नै पाएको त हामीले भनेकै कुरा हो। मैले नै पहिल्यै पार्लियामेन्टमै भनेको हो, सबैको चाहिँ छानबिन होस् भनेर। हामीले हिजो त्यहाँ प्रतिक्रिया दिइसकिया छ। कहीँ कतै राजनीतिक आग्रह पूर्वाग्रह नहोस्, निष्पक्षता कायम होस् र स्वतन्त्र ढङ्गले होस् भन्ने कुरा भनिसकिएको छ।
छिमेकी राष्ट्र भारत, चीन र अमेरिकाबाट शुभकामना पाएका बालेनलाई दलाई लामाले समेत शुभकामना दिएका छन्। प्रधानमन्त्रीका रूपमा बालेन शाहको सुरुवाती 48 घण्टाको एक्सनले दशकौंदेखि जकडिएको पुरातन प्रशासनिक र राजनैतिक संयन्त्रलाई ठूलो झट्का दिएको छ। हाई प्रोफाइल गिरफ्तारी र 100 बुँदे सुधारको महत्वाकांक्षी योजनाले एकातिर भुइँ मान्छेमा उत्साह भरेको छ भने अर्कोतिर शक्तिशाली राजनैतिक दलहरूलाई सडकमा पुर्याएको छ। तर प्रश्न अझै बाँकी छ, के यो गति र साहस प्रशासनिक जटिलता र राजनैतिक घेराबन्दीका बीच टिकिरहन सक्ला? यदि बालेनले यो स्पिडलाई सिस्टममा ढाल्न सके भने नेपालको राजनीतिमा यो एउटा नयाँ युगको सुरुवात हुनेछ। अन्यथा यो केवल 48 घण्टाको एउटा रोमाञ्चक फिल्ममा मात्र सीमित हुने जोखिम पनि बालेनको आगामी पाइलाले नै उनको राजनैतिक भविष्य र देशको दिशा तय गर्नेछ।